5-10 वर्षमा तपाईँले कुनै पनि बिजनेस व्यापार गर्नलाई 2-4 वर्ष प्रचार प्रसारको समय लाग्छ हाम्रो विचारमा, र त्यसपछि बिजनेस फस्टाउने चाहिँ आवरमा चाहिँ तपाईँहरूले व्यवसाय छोडेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा हाम्रो हार्दिकतापूर्वक चाहिँ नि घरधनीहरूसँग र नेपाल राज्य सरकारसँग हाम्रो आग्रह के छ भने, यदि एग्रिमेन्ट गरिन्छ भने थोरैमा 20 वर्ष, यदि एग्रिमेन्ट गरिसकेको चाहिँ नि अवस्था छ भने त्यो रिन्यू हुनुपर्ने अनिवार्य, र भाडा दर निर्धारण लिखत गरेको ठाउँमा पनि भाडा दर निर्धारणमा तपाईँको चाहिँ नि अब जस्तै 1 लाख रुपियाँ भाडा बसेको व्यक्तिलाई कहीँ कतै चाहिँ नि तपाईँको चाहिँ नि भाडामा वृद्धि भएको थाहा भयो भने घरबेटीले यो एग्रिमेन्ट क्यान्सल गरौँ, भाडा बढेको हुनाले अर्को एग्रिमेन्ट गर्ने हो भने चाहिँ म दिन्छु, नभए भाडा बढाउनु पऱ्यो भनेर एग्रिमेन्टलाई पनि कुल्चिएको अवस्था देखिन्छ। त्यस कारणले गर्दा यी एग्रिमेन्टहरू यथाशीघ्र लागू गर्न पर्यो। एग्रिमेन्ट सिद्धिएपछि व्यवसायीहरूको चाहिँ एग्रिमेन्ट पुनः रिन्यू हुनु पर्यो। यदि एग्रिमेन्ट नभएको अवस्थामा मैले यहाँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। प्रायः जसो घरबेटीले चाहिँ नि लगभग चाहिँ यो चाहिँ लेकसाइड एरियाभन्दा बाहिरको एग्रिमेन्ट भएको अवस्था छैन। किन एग्रिमेन्ट भएको अवस्था छैन भने अहिलेको कानुनले तपाईँको चाहिँ नि घरधनीले व्यवसायीले व्यवसायिक कर तिरे जस्तो घरधनीले घर कर तिर्नुपर्ने अनिवार्य छ। घरधनीले जति रुपियाँ तपाईँको चाहिँ नि बहाल उठाइराख्नु भएको छ त्यो बहाल रकमको 10% रकम राज्यलाई कर तिर्नुपर्छ। त्यस कारणले गर्दा उहाँले एग्रिमेन्ट गरेर बहालमा बस्नेले एग्रिमेन्ट कहीँ कतै राज्यको चाहिँ सरकारी निकायमा देखाइदियो भने मलाई समस्या हुन्छ भनेर उहाँले एग्रिमेन्ट गर्न नमान्नु भएको अवस्था रहेछ। त्यस कारणले गर्दा हार्दिकतापूर्वक म हाम्रा चाहिँ व्यवसायी साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने, हामीले राज्यलाई कर तिरिरहेका छौँ, व्यवसायिक कर तिरिरहेका छौँ, घर बहाल कर तिरिरहेका छौँ, दर्ता कर तिरिरहेका छौँ, यावत कर आफ्नो सङ्घ संस्थामा चाहिँ नि नवीकरण गरिरहेका छौँ। हरेकले गर्दा मैले यहाँलाई के पनि निवेदन गर्न चाहन्छु भने उति नभएर राजनीतिक दलहरूलाई चन्दाको चाहिँ नि पनि हामी नै चाहिँ मारमा परिरहेका छौँ।